टिप्नु भएको, तर यहाँ त्यहाँ नटिपेको कुराहरूमा चाहिँ यो यहाँहरूको जिज्ञासा, यहाँहरूको सुझाव, यहाँहरूको सक्रिय सहभागितालाई फेरि पनि म यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
यता सुनौँ त।
म धादिङ उद्योग वाणिज्य सङ्घले यो आयोजना गर्ने यो महोत्सव चाहिँ समग्रमा धादिङ जिल्लाको यहाँहरू सबैको, हामी सबैको महोत्सव होस् र सबैले अपनत्व गर्ने हिसाबको महोत्सव गर्न सकियोस् भन्ने हेतुले हामी लागिरहेका छौँ। र यो भन्ने हिसाबले होइन कि सम्पूर्णलाई एकै हिसाबले चाहिँ हामी सक्रिय रूपले अगाडि बढ्नेछौँ र यहाँहरूले पनि हामीलाई सल्लाह सुझाव साथसाथै सक्रिय सहभागिता जनाउनुहुनेछ भन्ने पनि अपेक्षा गर्दछु। सर्वप्रथम त म यहाँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुई तिनवटा कुराहरू मात्रै म राख्छु। दुई तिनवटा कुरा, एउटा स्टलको कुरामा चाहिँ के छ भने स्टल चाहिँ हामीले लोकल स्टललाई पैसा लिँदैनौँ। यो अहिलेसम्म हामीले योभन्दा पहिला पनि हामीले पैसा लिने गरेका छैनौँ।
स्थानीय उत्पादन।
स्थानीय उत्पादनको स्टललाई चाहिँ हामीले पैसा लिँदैनौँ, फ्रीमा हो। उहाँले दुई काउली राखे नि, बन्दा राखे पनि, मासै ल्याएर राखे पनि, त्यही त्यहाँमाथि हाम्रो चाहिँ उहाँ आलु नै ल्याएर राखेर सुन्तला हामीले अघिल्लोचोटि महोत्सवमा त हामीले जवाङबाट सुन्तला अध्यक्षज्यू यहाँ हुनुहुन्थ्यो, वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले सबै आफ्नै खर्चमा लिएर आएर यहाँ राखिदिनु भयो। उहाँहरू सुन्तला उहाँ बेचेको नाफा उहाँले लानुभयो, तर के हो खर्च ल्याउने लाने चाहिँ के गरिदिनु भयो, अध्यक्षज्यूले गरिदिनु भएको छ। त्यसरी पनि गरेका थियौँ। स्थानीय उत्पादनलाई प्रमोसनको हिसाबले चाहिँ हामीले स्थानीय उत्पादनलाई र घरेलु र स्थानीय उत्पादनलाई पैसा लिँदैनौँ। यहाँहरूलाई यो कुरा चाहिँ मैले जानकारी गराएँ। अर्को कुरा यो भैरवीको विषयमा मैले नै अलिकति थोरै राखौँ जस्तो लाग्छ। भैरवी हामीले यो अहिले चाहिँ यो महोत्सवमा यो भैरवी जोड्नुको कारण चाहिँ धादिङ जिल्लामा सदरमुकामबाट सबैभन्दा नजिक धार्मिक पर्यटकीय स्थलमा सबैभन्दा नजिक कसलाई जोड्दा यो धादिङ बेसीलाई वा धादिङ जिल्लालाई भनौँ, अहिले हामी धादिङ बेसीमा यहाँ अनर्थ नलागोस्, धादिङ बेसीमा महोत्सव गरिरहेको नाताले यहाँलाई यहाँको व्यवसायसँग प्रत्यक्ष जोड्न सक्ने, आजै भैरवीको मन्दिर प्रवर्धन गर्दैमा कसरी व्यवसाय हुन्छ भन्ने हिसाबले मान्छेले सोच्न पनि सक्छन्। तर त्यो होइन कि किनभने भैरवीमा दर्शन गर्न आएपछि हाम्रा होटलहरू चल्छन्, हाम्रा होटलहरू चलेपछि हाम्रा किराना पसलहरू चल्छन्, हाम्रा मासु पसलहरू चल्छन्, यहीँको उत्पादनहरू खपत हुन्छ होइन। र त्यो भएको कारणले भैरवीलाई चाहिँ एउटा गन्तव्यको रूपमा हामीले चाहिँ विकास गरेर भैरवीलाई प्रवर्धन गर्ने हिसाबले यसपालिको महोत्सवमा हामी 11 दिन र अहिले आजदेखिबाट सुरु भएर यो अघि त्यहाँ पोषनाथ दाइले एउटा कुरा पनि राख्नुभयो, यो बिचमा किन राख्यो, अलि अगाडि राखेको भए हुन्थ्यो भन्दै थियो। यो हामीले यो पहिल्यै चाहिँ रेडिमेड ल्यायौँ कि होइन, यहाँहरूको पनि केही सल्लाह सुझाव आउँछ पनि भन्ने पनि हामी सल्लाह पनि गरेर रमेश सर र मेरो चाहिँ एउटा सल्लाह पनि भएको थियो, यो के गर्ने भन्दाखेरि होइन बिचतिर राखौँ अहिलेलाई होइन, पछि आएपछि फेरि हामीलाई यसलाई प्रमोट गर्नु त छँदैछ, हामीले पहिले डिसिजन गरेर लगाए जस्तो किन पार्ने भन्ने पनि भयो होइन। हामीले यो प्रस्ताव पनि हो एउटा चाहिँ यो भैरवी मन्दिरलाई एउटा प्रवर्धन गर्नलाई यो महोत्सव गर्नलाई महोत्सवले गर्ने भन्ने कुरा पनि हो। र यहाँहरूले पनि यसलाई चाहिँ अलि बढी नै प्रवर्धनको लागि प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र भैरवीलाई एउटा गन्तव्य बनाऊ र महोत्सवमा हामी गेटदेखि लिएर गएर मनसम्म सकेसम्म गेटदेखि मनसम्म चाहिँ भैरवीको झल्को दिने खालका केही न केही गतिविधिहरू गर्छौँ। हामीले बिचमा स्टल राखेर हुन्छ कि गेटमै नै भैरवी जस्तो बनाएर हुन्छ कि मायाको चिन्ह टोकन अफ लभ नै भयो भैरवी दिएर हुन्छ कि होइन, मञ्चमै केही कुराहरू भैरवी झल्किने मञ्चमै बनाउन सक्छौँ कि के गर्न सक्छौँ। हाम्रो पनि लिमिटेसनहरू छन्, ती लिमिटेसनहरूलाई थाती राख्दै केही लिमिटेसनहरूलाई चाहिँ पुग्यो भने सक्यौँ भने त्यो पनि गर्न कोसिस गर्छौँ। र यो दुईटा कुरो मैले यहाँ राखेँ, अरू कुरा अध्यक्षज्यूले जानकारी गराउनु हुनेछ। धन्यवाद।
सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। फेरि पनि एउटा कुरा म तपाईँहरूलाई सुरुमा भनौँ, पेसा व्यवसायले तपाईँ हामी कहाँ कहाँ जोडेका छौँ, जिम्मेवारीले फरक छौँ। पहिलो कुरो त अघि हाम्रो प्रश्न सरले भन्नुभएको, तपाईँ हामी सबैजनाको साझा उद्देश्य हाम्रो के भने हामी जिल्लावासी हौँ, हामी यहीँको सबै मान्छे हौँ र तपाईँ हाम्रो एउटा उद्देश्य साझा हो, यहाँको केही प्रमोट गरौँ भन्ने हिसाबले यो कुरा उठेर जस्तो लाग्छ, त्यसलाई तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। म उठेको विषयवस्तुमा सुरुबाट भनौँ, हाम्रो अहिले भगवती म्यामले कुरा गर्नुभएको थियो, उहाँले कुरा गर्नुभएको भगवती म्यामले भन्नुभएको जस्तै उद्घाटनको दिनपछि अलिकति अपनत्व हुने गरी भएन, उद्घाटनको दिनमा मात्रै तपाईँ अलिकति भयो, त्यसपछि जस्तो साथीहरूलाई रेस्पोन्स भएन भन्नुभएको छ। त्यो कुरामा सम्भवतः केही पहिला बिग्रेको छ भने हामी सुधार्छौँ, तर मलाई त्यस्तो लाग्दैन। हामीलाई के हुनसक्छ भने उत्पादनको के अरे हामी उद्घाटनको दिन चाहिँ के हुन्छ भने हाम्रो त्यहाँ टिकटहरू लिने गर्ने, गेटबाट छिर्ने गर्ने कुराहरू पनि अलिक कमै होला, हामी सबैजना आएको हुन्छौँ। पछि जाँदाखेरि अब सबै साथीहरूले अलिक समन्वय गराउन नभएको होला, त्यसलाई हामी सुधारेर लैजान्छौँ एउटा। र उहाँले कृषिको फीको कुरा गर्नुभयो, कृषिको स्थानीय उत्पादनहरूलाई कसरी चाहिँ एक डोको ल्याएकोलाई 2 किलो ल्याएकोलाई फरक हुने, आजसम्म हामीले फी लिएको छैनौँ र त्यसलाई अघि हाम्रो वरिष्ठज्यूले भनिसक्नुभयो। म वरिष्ठ उपाध्यक्ष हुँदै गर्दा एउटा कुनै प्रमोट गरौँ भन्ने हिसाबले हाम्रो जवानको सुन्तला ल्याउँदाखेरि कतिपय संस्थागत खर्च नि भयो होला, व्यक्तिगत खर्च नि भयो होला, हामीले ल्याएर यहाँ बेच्यौँ र त्यसले राम्रो हिसाबले व्यवसाय र यसलाई के उसको चाहिँ हाम्रो सुन्तलाको माथि राम्रो प्रमोट भएको छ। हामी त्यो गर्दै आएका छौँ र त्यो मध्येको एउटा यसपालि हाम्रो के हो, स्थानीय पर्यटन भनेर हामीले भैरवी मन्दिरलाई गरेका छौँ र त्यो भैरवी मन्दिर प्रमोट गर्नको लागि हामीले लगभग 5 लाख रुपियाँ बराबरको बजेट खर्च गर्ने भनेर हामी प्लानिङमा छौँ। यो हामी कार्य समितिको साथीहरू हामी सरसल्लाह भएको छ। त्यो चाहिँ कहाँबाट भयो, कहाँबाट भन्नु होला भने हामीले कहाँबाट गर्न सक्छौँ भने यो मेला महोत्सवबाट कति कमाइ हुन्छ त्योबाट पनि खर्च गर्न सक्छौँ, अन्तबाट पनि हामी सरसहयोगमा आएर भने यसलाई गरौँ भनेर लागेका छौँ। र अर्को आयो धार्मिक संस्कृति भइहाल्यो, लुकेर बसेको यो धार्मिक जगेर्ना गर्ने भने अहिले हाम्रो नमराज सरले भन्नुभयो, उहाँले भन्नुभएको कुराहरू सबैको कुरा राम्रो कुराहरू उहाँहरू उठाउनुभयो। जस्तो विषयगत यो विधागत विषयहरूमा सरकारवालाहरूसँग चाहिँ प्रत्यक्ष अन्तर्संवाद गर्ने, अनि यो तामाङ चेपाङ बोटे वेशभूषा स्थानीय उत्पादनहरू होइन, अनि यो अभिलेखकरण र स्टलहरूको सबैको अपनत्व हुने गरी गरौँ भनेर उहाँले जुन कुरा गर्नुभयो, यसको लागि हाम्रो त्यो उद्देश्यहरू र आकर्षणहरूमध्ये हामीले राखेका छौँ। यसमा हामी तपाईँहरूसँग समन्वय गरेर यसलाई अघि बढ्छौँ। जसको मध्ये हामीले के गर्यौँ भने अहिले हजुर हेर्नु भने स्टल हामीले गरेर स्टलमा जुन हामीले छुट्याएको छौँ नि हजुरको यो 100वटा 20वटा 40वटा स्टल गरेर हामीले जुन छुट्याएको मध्ये यसमध्ये हजुरहरूले हेर्नुभयो भने यो 100वटा चाहिँ व्यावसायिक स्टल हुन्छ हाम्रो। अनि त्यो मध्ये अर्को व्यापारिक यो उसमा चाहिँ हजुरको घरेलु तथा साना उद्योग स्टल भनेर 20वटा छुट्याएका छौँ। यसमा पनि हामीले फी लिएर हामी गर्दैनौँ हजुरको। र अर्को कृषि तथा अन्य उत्पादन गरेर 40वटा स्टल हामीले के राखेका छौँ भने हाम्रो यही हजुरको स्थानीय रूपमा हामीले के के कुरालाई प्रमोट गर्न सक्छौँ, 13वटा गाउँपालिकाभित्र पर्ने सम्भावना के केमा छ, हामीलाई भन्दा बढी हजुरहरूलाई क्यामेरा र कलम बोकेर हिँड्नु भएको छ, हजुरहरूलाई सबै ठाउँको नोटिस हुन्छ, तपाईँ हामी लाएर गरौँ। यो हामीले त्यसकै लागि छुट्याएको हौँ, कुनै हामीले यो आम्दानीमूलक हिसाबले छुट्याएको स्टल होइन, यो प्रमोट गर्न गरे हौँ, तपाईँ हामी मिलेर यसमा गरौँ। अर्को टिकट सुलभ बनाउने र अनिवार्य टिकट सबैलाई बनाउने समान गरौँ भन्ने कुरो नम्रा सरले भन्नु एकदम राम्रो कुरा हो। तपाईँ हामीले यो अनि उहाँले फेरि लास्टमा एउटा कुरा जोड्नुभयो नि हजुरले, के भने हामीले जस्तो कतिपय मान्छेहरूलाई अतिथिको रूपमा सत्कार गर्नुपर्ने मान्छेहरू हुन्छ, त्योभन्दा बाहेकको कुरामा तपाईँ हामी सहकार्य गरौँ, सुलभ पनि बनाउने कुरा हामी गर्छौँ र यसलाई अनिवार्य गर्ने कुरा नै तपाईँ हामी बसेर गरौँ। यसमा हामी यो कार्यकालबाट नै हामी लागू गर्छौँ। पहिला पनि हामीले अलिक टाइटै गरेर जस्तो लाग्छ, अझ यसलाई तपाईँ हामी बसेर अगाडि गरेर लैजाउँ। र अघि दामोदर अर्याल सरले अर्को भन्नुभयो 8 र 9 गते रुबी भ्याली लिम्चे गएको थिएँ, 137वटा चाहिँ तपाईँको छ, 50वटा छ। त्यसमा सबै हामीले हेर्दै गर्दाखेरि यो राजमाको दाना र अर्को के भन्नुभयो हजुरको त के खुर्सानी, डल्ले खुर्सानी, अकबरे डल्ले खुर्सानी चाहिँ हो, झार्लाङको खुर्सानी, यो गरेर हामीले चाहिँ प्रमोट गर्न सकेका छैनौँ, त्यहाँ कुहिएर गएको छ भन्नुभएको छ। यसलाई हामीले यहाँसम्म ल्याउनलाई के गरेर पहुँच पुर्याउन सक्छौँ, के कति खर्च लाग्छ इस्टिमेट गरौँ, तपाईँ हामी सहकार्य गरेर। नमराज सरले अघि भन्नुभएको थियो आलु, हेम्जाका आलु महोत्सवलाई जसरी गरेर प्रमोट गरेको छ, त्यसै गरेर तपाईँहरू क्यामेराले कैद गर्न मिल्ने हिसाबले यसलाई प्रमोट गरौँ, तपाईँ हामी सहकार्य गर्छौँ हजुर यसलाई। र अर्को यो गङ्गा जमुनाको नियालो बाँस जालो यो भनेर अहिले सरले भन्नुभयो, यसमा प्रमोट गरौँ, सबै बसमा के अरे बसको हुटमा जान्छ भन्नुभयो, त्यसलाई बसको हुटमा होइन, हाम्रो यो 40वटा स्टलमध्ये एउटा स्टलमा यहाँसम्म ल्याएर यसलाई पनि कसरी हामीले तपाईँको यो हुन्छ भनेर हामीले के गर्न सक्छौँ, यसमा पनि सहकार्य गर्नु तपाईँ भन्नुभयो होइन, सञ्चारकर्मी र नागरिकको हिसाबले भनेर भन्नुभयो, कुरा गरेर गर्नुभयो, यसमा तपाईँहरूसँग सहकार्य गरेर कसरी गर्न सकिन्छ यसलाई अघि बढाउन यो आइहाल्यो। अहिले हजुरले गर्नुभयो जुन जस्तो ब्याकग्राउन्डमा एउटा मन्दिर भइरहेको भए राम्रो हुन्थ्यो भन्नुभयो, त्यसको चाहिँ मन्दिरको एउटा फोटो हाम्रो प्रमोट गर्नुपर्ने ठाउँ धेरै छ। बेनीघाट रोडको नौ गुफा छ हजुरको, यहाँ गएर माथि त्रिपुरा सुन्दरी होला, अर्को हाम्रो चाहिँ यो गङ्गा जमुनामा अर्को चाहिँ बुसको भयो, यहाँ गएर हाम्रो चाहिँ के अरे हामी माथि जान्छौँ नि मण्डली होला, यस्तो धेरै छ। त्यो मध्येको यसपालि हाम्रो प्राथमिकता परेको एउटा भनेको भैरवी मन्दिरलाई हामीले पहिलो राखेका छौँ। यसलाई प्रमोट गर्ने हिसाबले हजुरले भन्नुभयो ब्याकग्राउन्डमा हाम्रो वरिष्ठज्यूले पनि भन्नुभयो, गेटदेखि पछाडिसम्म गएर लास्टमा जाने मायाको चिनोसम्म जाँदा हामी कसरी प्रमोट गर्न सक्छौँ, तपाईँ हामीसँग सहकार्य गरेर यसलाई प्रमोट गर्छौँ हजुर यसलाई। अनि अर्को सँगसँगै उठेको कुरामा सञ्चार गृहकोसँग हामीले गर्ने यो भद्र एग्रिमेन्ट एउटा किसिमको हुन्छ। लास्टमा जाँदा तपाईँ हाम्रो सम्बन्ध अलि तिक्ततातिर जान्छ कि भन्ने तपाईँहरू जुन यो जिज्ञासा छ, यो जिज्ञासालाई चाहिँ एउटा एन्सर त म तपाईँहरूलाई भनौँ भने आजको यो उपस्थितिले पनि देखाउँछ जस्तो लाग्छ मलाई। योभन्दा अगाडि दुई कार्यकालमा उद्योग वाणिज्य सङ्घमा आएर प्रेस मिट गर्ने अवसर मैले पनि पाएको थिएँ, त्यसमा सहभागी हुने। अहिले नेतृत्व नै मैले गर्दै गर्दाखेरि यो हाम्रो रोमा दुई स्टेपमा मान्छे उभिएर जुन तपाईँ हाम्रो प्रस्तुति छ व्यवसायी र पत्रकारको, यसलाई नै तपाईँ हाम्रो यसले चाहिँ अलिकति यो क्वेसनको एन्सर चाहिँ यसैले दिइरहेको छ जस्तो लाग्छ।
अलिकति बढ्दै गएको जस्तो लाग्छ। र म उद्योग वाणिज्य सङ्घको अध्यक्षमा आउँदै गर्दा मेरो कार्यकालमा आउनुभएका सबै साथीहरूको र तपाईँ हाम्रो भलाकुसारीमा कुनै तिक्तता भएको जस्तो त्यस्तो मलाई लाग्दैन। यदि काहीँ कुनै हिसाबले तपाईँको चाहिँ अलिकति तपाईँ हाम्रो ब्याकसेपमा यस्तो भएको छ भने तपाईँ हामी सहकार्य गरेर जान्छौँ, तपाईँहरूसँग टसल गरेर जाँदैनौँ। तपाईँ हाम्रो अघि मैले भने तपाईँ हाम्रो एउटै उद्देश्य के हो भने साझा उद्देश्य जिल्लाको विकास कसरी गर्न सकिन्छ, आर्थिक अर्थतन्त्रलाई व्यावसायिकरण कसरी बढाएर लान सकिन्छ, यही कुराहरू साझा उद्देश्य एउटै भएकोले तपाईँहरूसँग सहकार्य गरेर जान्छौँ। काहीँ तलमाथि भएको छ भने सहकार्य गरौँ, सुधारेर जाउँ। अनि उद्योगहरू प्रमोट गर्ने गरौँ भन्ने हिसाबले गर्दै गर्दा मलाई लाग्छ अस्ति हामी वासिङ सिमेन्टमा अघि हामीले भन्यौँ जिल्लामा सानादेखि ठुलासम्म उद्योगहरू ल्याउन सक्ने कुरामा र सम्भावना के बढाएर लान सकिन्छ भन्ने हिसाबले हामी वासिङ सिमेन्टको अहिले जो जिएम हुनुहुन्छ, डिएम र जिएमहरूसँग बस्दै गर्दा तपाईँहरूले धादिङ उद्योग वाणिज्य सङ्घमा समन्वय गरेर हामीसँग अगाडि गरेर तपाईँहरू आइदिनु पर्यो, सदस्य नि बनिदिनु पर्यो र अरूलाई पनि धादिङमा व्यवसाय गर्न मिल्ने वातावरण छ भन्ने हिसाबले तपाईँहरूले चाहिँ अलिकति प्रचार प्रसार गरिदिनु पर्यो भन्ने हिसाबले हामी उहाँहरूसँग बसेका थियौँ। उहाँहरूले बस्दै गर्दा हामी यसै पालि तपाईँहरूसँग सदस्यता पनि लिन्छौँ धादिङ उद्योग वाणिज्य सङ्घको र हामी हाम्रो उत्पादनलाई प्रमोट गर्छौँ भन्नुभएको छ। त्यो लगायत अरूहरू पनि उद्योगहरूलाई हामीले प्रमोट गर्ने कुरा राजाराम सरले प्रश्न सरले भन्नुभएको छ, त्यो पनि हामी गर्छौँ। हामीले केही चाहिँ प्रयास पनि गरेका छौँ, त्यो पनि हामी गर्छौँ। र राजाराम सरले भन्नुभएको छ वार्षिक कार्ययोजना जस्तो बनाई स्थानीय उत्पादनको प्रमोट गर्ने गरी समिति नै बनाएर चाहिँ क्यालेन्डरमा नै प्रकाशन गरौँ भन्ने तपाईँको जुन सुझाव छ यसलाई हामीले गएको हाम्रो उसमा नै साधारण सभामा नै गरेर हामीले उद्योग वाणिज्य सङ्घको मेला महोत्सव चाहिँ पुसको 7-17 गर्ने भनेर हामीले क्यालेन्डरमा निकालेर नै आएको थियौँ। तर देशको राजनीतिक घटनाक्रमहरू अरू अरू कुराहरूले गर्दा अहिले हाम्रो पछाडि हुन गयो। यसले गर्दाखेरि हामी आगामी दिनमा पनि यसलाई क्यालेन्डरमै हामी नोटिस गरेर गर्छौँ, तपाईँहरूलाई नै समन्वय गरेर कसरी गर्न सकिन्छ सल्लाह गरेर गर्छौँ। तर यसपालिको चाहिँ क्यालेन्डरभन्दा मिस्टेक भएको चाहिँ देशको राजनीतिक अलिकति परिवेशले पनि अलिकति फरक हुन गयो। अनि स्थानीय व्यवसायीहरूले होटल बाहेक अरू के पाउँछ भनेर अघि हाम्रो साथी सरले कुरा गर्दै गर्नु हुँदाखेरि चाहिँ स्थानीय उत्पादन हामीसँग 13वटा ऊ छ, हामीसँग 13वटा स्थानीय निकायहरू छन्। तीमध्येको सम्भावना के के गर्नु ल्याउन सकिन्छ तपाईँ हामी समन्वय गरेर लिएर आउँ। र होटलकै साथीहरूलाई पनि हामी जस्तो बाहिरको स्टल लिएर साथीहरूलाई गरेर गरेका हुन्छ, एउटा रेट राखेको हुन्छ, त्यसमा 20% 25% कतिसम्म अहिले हामीले चाहिँ 20-25%सम्म हामी छुटमा उहाँहरूसँग हामीले एग्रिमेन्टै गरेका छौँ।